दैवज्ञञ्च समाहूय सन्तुष्य च जनान्वितः मुहूर्तं शोधये शुद्धं निर्विघ्नेन समाप्तये। दैवज्ञ विशेषज्ञ ज्योतिषहरूलाई गुरुहरूलाई बोलाएर शुद्ध समयमा सुरु गर्ने। कामना भएको छ, कुनै कामनाले कुनै पदपूर्ति गर्नको लागि शिवको पुराण लगाइएको छ भने शुद्ध समय, शुद्ध स्थान, शुद्ध विधिद्वारा गर्नुपर्छ। तर भगवानको नाममा मन्दिरहरूको क्षेत्रमा समाजको कामको लागि काम गरियो भने, मतलब शिवको पुराण कथा श्रवण गर्ने विधान गरियो भने शुद्ध मतलब समय नहेरे पनि जुनै समयमा पनि गर्न सकिन्छ भन्ने प्रमाण प्रस्तुत गरिदिनु भयो। मेरो प्रभु परमात्मा दिय शुद्धि, आत्म शुद्धि, पवित्र स्थानको शुद्धि गरिसकेपछि देश देशबाट मतलब शिवका पावन चरित्रहरू श्रवण गर्नको लागि आउनु भनेर निम्ता पठाउने अत्यन्त राम्रो तरिकाले हजुरहरूले शिवका कथा प्रवचनहरू सुन्नको लागि आइदिनु पर्यो। शैवहरू, वैष्णवहरू, अनेक प्रकारका सम्पूर्ण व्यक्तित्वहरू आएर कथा प्रवचन सुनिबक्सोस् भनेर आज्ञा गर्ने, दिव्य व्यासासनको तयार गर्ने, व्यासासनलाई बडो दिव्य रूपमा सजाउने दजाउने, राष्ट्रिय प्रकारका कलाकारहरूलाई निम्ता गर्ने, भगवानको नाम सङ्कीर्तन गर्नको लागि मध्याह्न घटिकाद्वयम भन्ने शास्त्रमा छ। मध्याह्न कालमा दुई घडी बिसाउने अनि फेरि भगवान परमात्मालाई आह्वान गरेर नमस्कार गरेर मङ्गलाचरणद्वारा सम्पूर्ण विधि विधानहरू गरिसक्ने। शिवालयमा गर्नु, शिवा मतलब घरमा गर्नुभन्दा 10 गुणा व्रतफल गाई गोठमा गरेको मिल्छ। गाई गोठमा शिवपुराणको कथा सुनेको भन्दा 10 गुणा व्रतफल गङ्गाजीमा गएर सुनेको फल, गङ्गाजीमा भन्दा 10 गुणा व्रतफल शिवको मन्दिर शिवलिङ्ग भएको क्षेत्रमा, शिवलिङ्गको क्षेत्रमा भन्दा 10 गुणा व्रतफल पर्वतमा गएर सुनेको, यस्तो प्रकारको विधान छ। त्यस्तो प्रकारले सम्पूर्ण व्यवस्था गरिसकेपछि एकातिरबाट पुरुषहरूको लाइनमा बसाउने, एकातिर महिलाहरू आमाहरूलाई बसाउने, एकातिर सम्पूर्ण बालबच्चाहरूको व्यवस्था गरिसकेपछि अह बालो युवा त वृद्धो वा दरिद्रो वापि दुर्बल पुराणज्ञ सदा बन्ध्य पूजश्च सुकृतार्थी। बालक भए पनि, बुढा भए पनि, वृद्ध भए पनि सबैले सुन्यो भने पुण्य पुण्य हुनेछ। ब्राह्मण दृष्टान्त कुशलो धीर भनेको छ। दृष्टान्त दिनेवाला कुशल अत्यन्त धीरवाला वक्ता चाहिन्छ। सम्पूर्ण शास्त्रहरूको ज्ञान दिएर वेदको मर्मलाई बुझ्न सकेको, वेदलाई अत्यन्त राम्रो तरिकाले पढ्न सक्नेवाला। कथा शिव पुराण शृणु या दादरा सुदे श्रोता सुविधिना शुद्धम शुद्धम चित्त प्रसन्नदे। शिवका पुराणहरू सुनिसकेपछि मनलाई अत्यन्त हृदयमा राख्नुपर्ने, मतलब हो अत्यन्त भगवान परमात्मा साम्ब सदाशिवजीलाई अन्तर हृदयमा राखिसकेको भन्ने भावना लिएर आउने। कलुषित पापीहरूलाई अनेक क्षेत्रबाट यस्तो सुन्यो भने पनि नरकमा जानेवालाहरू मोक्ष भएर जानेछन्। भगवान साम्ब सदाशिवजीको कीर्तन गरिसकेपछि विद्यार्थीहरूलाई विद्या मिल्नेछ। काक बन्ध्या आदि गरेका बन्ध्या स्त्रीहरूलाई भगवान परमात्माको कृपाले छोराछोरीहरू प्राप्त गराइदिनु हुनेछ। जसले साम्ब सदाशिवजीको पुराणलाई यो पुस्तक हो भन्छ त्यसलाई दोष लाग्छ। शिवजीहरूको पुराणहरूलाई पुस्तक भन्नु हुँदैन। श्रीमच्छिव पुराणाख्य प्रत्यक्षस्त्वं महेश्वर श्रवणार्थं स्वकृतोऽसि सन्तुष्टो भव वै मयि। शिवजीको पुराणलाई, शिव पुराणलाई प्रत्यक्ष साम्ब सदाशिवजीको साकार वाङ्मय मूर्ति मान्नुपर्छ। यसलाई पुस्तक भनियो भने दोष लाग्छ। पुस्तक भनेको कस्तो हो भने विद्वानहरूले छन्द मिलाएर, शास्त्र मिलाएर, व्याकरण मिलाएर लेखेका पनि त श्लोक हुन् नि। त्यसै कारणले ती श्लोकहरू मात्रै हुन्। पुराण हुनको लागि श्रीमद् भागवतले 10 प्रकारका तत्त्वहरू हुनुपर्छ भनेर आज्ञा गरेको छ। अत्र सर्ग विसर्गश्च स्थानं पोषण मुतय मन्वन्तरे ईशानु कथा निरोधो मुक्तिराश्रय भनेको छ। शिव पुराणमा, देवी भागवतमा 5वटा भए पनि पुग्छ भनेर व्याख्या गरेको कारणले गर्दा व्यासलाई, शिव पुराण गर्नेवालालाई शिवको पुस्तक सिंहासनमा, सुनको सिंहासनमा राखेर दान गर्ने, सकिँदैन भने पनि लेखेर दान गर्ने, त्यो पनि सकिँदैन भने केवल भगवान परमात्माको नाम सङ्कीर्तन गर्ने, भगवान म असमर्थ छु भनेर उनी परमात्मालाई अत्यन्त राम्रो तरिकाले भक्ति भावनाले पूजा गरिसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर आज्ञा गरिदिनु भन्ने समनको चरित्र गर्दा शिव महापुराणको महात्म्य खण्डको विधि विधानको उपाख्यान गर्दै हुनुहुन्छ भन्ने समनको चरित्र 6 अध्यायबाट। शिवदेवं भज,
शिवदेवं भज, शिवदेवं भज, ॐ शिवदेवं भज, भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं।
शिवदेवं भज, ओम शिवदेवं भज, हे भज शिवदेवं
शिव गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
शिवाय गौरी नाथाय हरे परमात्मने लौ त परमात्मा सप्तम अध्यायको महात्म्य खण्डलाई प्रादुर्भाव गर्दै जानुभयो। शिव पुराणमा श्रोताका कर्तव्य अकर्तव्यहरू के के हुन्, उपाध्यान विधिहरू पनि कस्तो छ, यसको बारेमा व्याख्या गर्नुहोस् भनेर आज्ञा गर्नुभयो। शिव पुराणमा कर्ताले गर्नुपर्ने कार्य के के हुन् भनेर आज्ञा गर्दा कर्ताले सबैभन्दा पहिला उपवास बस्नुपर्छ भनेर आज्ञा गर्नुभयो। उपवास गर्नको लागि सकिँदैन प्रभु भनेर आज्ञा गर्दा घिर्तम पिवेद, घिउ पिउ। घिउ पिउनको लागि कसले पिउने? आजकलको जमानामा सबै ग्यास्ट्रिक भइहाल्छ। त्यसै कारणले घिउ पिउन असमर्थ छौ भने बाबु दुध पिउ, दुधको पान गर। दुध अब सबै काम गर्ने जति भरतपुरवासीले गाउँवासीले दुध खाने जति बजारवासीले ल्याएर सबै बेचेर पैसाको नाम दुध रूपी अमृतलाई बेचेर अनेक प्रकारका ती 20 रुपी मन्द 20 रुपी चिजहरूलाई खरिदेर पिउने चलन छ। ल्याएर दिनभरि घाँस काटेर दुध बनाउँछ, गाईलाई घाँस दिएर दुध बेच्छ, अमृतलाई बेच्छ, साँझ ल्याएर पिउने बेलामा त्यो के के को बन्छ नि, नचाहिने चिज पिउँछ। भले साम्ब सदा शिवजीको ल्याएर दुध पिउन पनि असमर्थ छु प्रभु परमात्मा हजुरको कथा श्रवण गर्नको लागि भनेर आज्ञा गर्दा प्रभु दुध पिउन सक्दैनौ भने हविषान्य भोजन गर, मतलब एक छाक खाऊ।
जय जय हो।
एक छाक खान पनि असमर्थ छु भनेर आज्ञा गर्छौ भने बिहान पनि खाऊ, साँझ पनि खाऊ, दिउँसो पनि खाऊ, जति बेलै सुकै पनि खाऊ, तर शिवका पावन चरित्र श्रवण गर्न नछुटाऊ। भले साम्ब सदा शिवजीको भोले बाबाको कथा सुन्नको लागि मनमा पेटमा अत्यन्त गडबड हुने, खानको लागि चिन्ता पर्यो भने कथा सुनेको फल नहुने कारणले गर्दा खानको लागि रोग छैन, सक्छौ भने उपवास गरे, होइन भने खानको लागि कुनै आपत्ति छैन।
जय जय हो।
रजस्वला भएकी आमाहरूलाई पितृ कार्यको लागि 7 दिनसम्म परिचित गरेको छ शास्त्रमा। देव कार्य गर्नको लागि 5 दिनबाट हुन्छ भनेर सुनेको पनि छ, काहीँ काहीँ 4 दिनबाट पनि शुद्ध भएको प्रमाण छ। यसको लागि आफ्नो मनलाई सबैभन्दा पहिला शुद्ध राख्ने, 5 दिनको दिनमा कथा गजबले सुन्नुहुन्छ भन्ने प्रमाण गुरुहरूका मुखबाट हामीले सुनेका छौँ। त्यस्तै प्रकारले साम्ब सदाशिवजीको पावन चरित्रको प्रमाण सम्पूर्ण क्षेत्रबाट पुस्तक दानको महिमा पनि व्याख्या गरिसक्नु भएको छ। आसनलाई बडो दिव्य सजाएर भगवान परमात्मा व्यासलाई यो कुनै व्यक्ति होइन, यो साक्षात भगवान साम्ब सदाशिवजीको अंश स्वरूप हुनै नारायणको अंश सोह्रौँ कला स्वरूप व्यासजी नै आएर कथा भनिरहनु भएको छ भन्ने भावले हेर्ने। कुनै पनि अपशब्दहरू, नचाहिने शब्दहरू बोल्न हुँदैन, नचाहिने चिजहरू खान हुँदैन, ननाएको अनेक प्रकारका व्यक्तिहरूसँग स्पर्श नगर्ने पनि विधान छ। शिवजीलाई पुस्तकहरूको पूजा गरिसकेपछि, सङ्कल्प लिइसकेपछि भगवान परमात्मा अब हजुरले जे जस्तो किसिमको मलाई प्रेरित गर्नुहुन्छ त्यस्तै तरिकाले मैले कुनै पनि चिन्ता गर्नेवाला छैन। भित्रको सामग्रीहरू सकियो, सम्पत्ति या भित्रको घिउहरू सामग्रीहरू कसैले लगिदियो तोरिदियो कि भन्ने भावनाले कथा सुनाउँदैन। अत्यन्त खुल्ला हृदयबाट भगवान परमात्माले ल्याउनु भयो, उसैको नाममा जाँदैछ भनेर मनले सङ्कल्प गरिसकेपछि भगवान परमात्मा अत्यन्त प्रसन्न हुनुहुन्छ। सकल गुण विभिर्भेदैर्नित्यमस्पष्ट रूपं जगति च बहिरन्तर भासमानं महिम्ना मनसि च बहिरन्तर वाग्मनोवृत्तिरूपं परमशिवमनन्तानन्द सान्द्रं प्रपद्ये। सत्व रज तम सम्पूर्ण गुणका भेदले सधैँ अस्पष्ट रूप धारण गर्ने, अस्पष्ट रूप धारण गरिसकेपछि आफ्ना महिमाले संसारका भित्री बाहिरै प्रकाशमान भएका, मनमा पनि भित्र र बाहिरै वचन र मनोव्यापारका रूपमा रहेका अनन्त आनन्दले युक्त भएका परम साम्ब सदा शिवजीको शरणमा छौँ भनेर भगवान भोले बाबाको चिन्तन गर्ने, मनन गर्ने, ध्यान गर्ने। भोले साम्ब सदा शिवजीको
जय जय हो।
राधा सर्वेश्वर भगवानको
जय जय हो।
कृष्ण कन्हैया लालको
जय जय हो।
हे शिव जगतैभरि छौ तर देखिनौ केही गरी। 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 हो र छौ तर देखिनौ केही गरी। हो र छौ तर देखिनौ केही गरी। माथि माथि कैलाशमा शिव बसे ध्यान। माथि माथि शिव बसे ध्यान।
माथि माथि कैलाशमा शिव बसे ध्यान।
गणेश दिन्छन् अर्ती र बुद्धि, पार्वतीले ज्ञान। हे शिव जगतैभरि छौ तर देखिनौ केही गरी। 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 हो र छौ तर देखिनौ केही गरी। हे छौ तर देखिनौ केही गरी। शिवलिङ्ग पूजा हुने दिव्य कैलाश क्षेत्र।
शिवलिङ्ग पूजा हुने दिव्य कैलाश क्षेत्र।
कुनै शिव शङ्करका दिव्य तीन नेत्र। हे शिव जगतैभरि छौ तर देखिनौ केही गरी।
हे शिव जगतैभरि छौ तर देखिनौ केही गरी।
हे शिव जगतैभरि छौ तर देखिनौ केही गरी।
हे
हे शिव जगतैभरि छौ तर देखिनौ केही गरी। हे शिव जगतैभरि छौ तर देखिनौ केही गरी। छौ तर देखिनौ केही गरी। छौ तर देखिनौ केही गरी। बोले साम्ब सदाशिवजीको
जय जय हो।
भगवान साम्ब सदाशिवजीको पावन चरित्रको प्रमा महात्म्य भनेको महत्व हो। महत्वलाई तिमीले बुझिसकेका छौ। शिवको पावन चरित्र श्रवण गर भनेर आज्ञा गरिसकेपछि लौ त परमात्मा अब शिवको पावन चरित्रलाई आज्ञा गरी बक्सोस् भनेर यही प्रकरणको प्रमा अब श्री गणेशाय नमः हुँदैछ। श्री गणेशाय नमः, श्री गुरुभ्यो नमः, श्री सरस्वती नमः। अथ प्रथम अध्याय। शिव पुराणमा मैले भनिसकेको प्रकरण 24,000 श्लोक छन्, 7 संहिता छन्। 7 संहिताको सबैभन्दा पहिलो संहिता हो विधिवेश्वर संहिता। विधिवेश्वर संहिताको पहिलो अध्यायको पहिलो मङ्गलाचरण गरिदिनु भयो। आद्यन्त मङ्गल अजात समान भाव आर्यम तमी समजरा मरमात्मदेवम पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावहे मनसि शङ्करं विकेशम। भगवान प्रभु परमात्मा अम्बिकाका पति, पार्वतीका पति, साम गौरीका पति शङ्कर भगवानलाई मनले नमस्कार छ।
कस्ता भन्दा जुन गौरीका पति साम्ब सदाशिवजी आद्यन्त हुनुहुन्छ। आद्य भनेको जो सुरुदेखि अन्त्यसम्ममा छ। सबैभन्दा पहिला यो संसार सुरु नहुँदै भगवान साम्ब सदाशिवजीको परम तत्त्व वर्तमान समयमा आत्मस्वरूपमा आउनुभयो। भविष्यमा यो समय यो संसार प्रलय भइसकेपछि प्रभु परमात्मा अन्तर्हृदयबाट सबैलाई खिचेर फेरि परम तत्त्व शिव तत्त्व रहनुहुनेछ। तिनै कालमा स्थिर रूपले रहने त्रिकाल बाधित सत्य भएको कारणले साम्ब सदाशिवजीलाई आद्य पुरुष भनिन्छ। बोले महादेव भगवानको उन परमात्मा मंगल स्वरूप हुनुहुन्छ।
जय जय हो।
मंगल भनेको अत्यन्त मनमा आनन्द दिनेवाला, जो समान भावले भएको अर्को जन्मिएको छैन, अर्थात् जो अद्वितीय छ। अद्वितीय भनेको दुईटा नभएको। त्यस्तै प्रकारले कल्याणकारी जो छ, जो सबैका पूज्य छन्, तमीश अजरात्म आत्मदेवम, जो आत्मस्वरूपमा हुनुहुन्छ, जो कहिल्यै पनि बुढो र तरुण हो स्वभावको हुनुहुन्न, बच्चो पनि हुनुहुन्न, एउटै स्वभावको हुनुहुन्छ। बोले साम्ब सदा शिवजीको पञ्चाननम, उन परमात्मा पञ्चमुख हुनुभएको छ।
जय जय हो।
साम्ब सदाशिवजीका पाँचवटा मुख छन्। ईशान, अघोर, वामदेव आदि गरेका पञ्चमुख हुनेवाला ती पञ्चमुखहरूले पाँच प्रकारका मनुष्यहरूका जसले भगवान शिवजीको चिन्तन गर्छ तिनलाई पाँच प्रकारका तत्त्वहरूबाट, जस्तो शब्द, स्पर्श, रूप, रस, गन्ध आदिबाट छुटाएर उनै प्रभु परमात्माले महापातकहरूलाई पनि नाश गर्ने क्षमतावाला सर्वसमर्थ अम्बिकाका पति शङ्कर भगवानलाई नमो नमस्कार छ। यो हो मङ्गलाचरण। मङ्गलाचरण भनेको मङ्गलाचरण। भगवान साम्ब सदाशिवजी हरि अनन्त, हरि कथा अनन्त भन्ने छ। भगवान शिवजी अनन्त हुनुहुन्छ, भोले बाबाका कथा पनि अनन्त छन्। भोले बाबाका कथा गर्नको लागि हामी सर्वसमर्थ हुने छैनौँ, सक्नेवाला छैनौँ। पञ्चभौतिक महाप्राणहरूले बनेको यो शरीरले कुनै पनि प्रभु परमात्माका गुणानुवाद गर्न नसक्ने भएको कारणले उनै प्रभु परमात्मालाई चिन्तन गरेर उनै प्रभु परमात्माद्वारा जे प्रेरित हुन्छ त्यही मैले बोल्छु, त्यही मैले सुनाउँछु भनेर जो सङ्कल्प गरेर मङ्गलाचरण गरिन्छ त्यही आचरण, त्यही शुद्धता, त्यही पवित्रता नै मङ्गलाचरण हो। बोले साम्ब सदा शिवजीको
जय जय हो।
व्यासोवाच धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमाने। धर्म क्षेत्र गरेको पावन क्षेत्र, महाक्षेत्र गरेको त्यही क्षेत्र कहाँ गङ्गा र कालिन्दी भनेकी जमुना नदीको सङ्गम प्रयागको क्षेत्रमा, ब्रह्मलोकस्य भनेको बडो दिव्य रूपमा धार्मिक क्षेत्र पवित्र स्थलमा आत्मज्ञानी सत्यव्रत परायण महान तेजस्वी भाग्यशाली मुनिहरूले यज्ञ आयोजना गरिदिनु भयो। शौनकादि 88,000 ऋषिहरू हुन् यिनीहरू। तत्र सत्रम समाकर्ण्यम व्यास शिष्यो महामुनि। शौनकादि 88,000 ऋषिहरूले यस्तो यज्ञ थालिसकेका छन् प्रयागको क्षेत्रमा भन्ने थाहा पाइसकेपछि सूतजी महाराज जो वेदव्यासजीका परम शिष्य भइबक्सिन्छ उनी परमात्मा आज सम्पूर्ण इतिहासहरूको, शास्त्रको, सम्पूर्ण पुराणहरूको ज्ञान तत्त्व वेदव्यासजीबाट सिकिसकेका, पढिसकेका सूतजी महाराजले शौनकादिहरूको क्षेत्रमा आएर आज्ञा गरिदिनु भयो। व्यासासनमा बसालिसके शौनकादिहरूले प्रभु परमात्मा हजुर व्यासको परम शिष्य हुनुहुन्छ, हजुर रोमहर्षण नाम गरेको पनि हुनुहुन्छ, हजुरले अज्ञान रूपी अन्धकारलाई कोटि सूर्यले जस्तै ध्वस्त गराइदिने हुनाले प्रभु परमात्मा कलियुगका मनुष्यहरूले गर्नुपर्ने कार्य के हो? पहिलो प्रश्न गरिदिनु भयो। भागवतजीको पहिलो अध्यायको पहिलो अध्याय पनि यही हो। पुंसामेकान्ततः श्रेयस तन्न संसितो मर्हति। मनुष्यले मनुष्य भएर रहनु पर्ने कार्य के हो? मनुष्यले जन्मने, खाने, छोराछोरी पाउने, आफ्नो घर बनाएर आफ्नै घरमा मात्र सीमित हुने मात्रै हो कि के हो प्रभु? यस्तो प्रकारले आज्ञा गरिदिनु भयो। यो कलिकाल लगाइसकेपछि मनुष्यहरूले यज्ञ आदिहरू पनि कम गर्नेछन्, पापहरू दुराचारहरू बढ्दै जानेछ। प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिता दुराचार रता सर्वे सत्यवार्ता पराङ्मुखा। कलियुग आइसकेपछि घोर मनुष्यहरूले भोर अनेक प्रकारका पुण्यका कामहरू गर्ने छैनन्, दुराचारमा रहनेवाला छन्, सत्यबाट परामुख भएर रहनेछन्। त्यस्तै प्रकारले धनलाई ल्याउनको लागि मात्र बल गर्नेछन्, पितृहरूलाई मातृहरूलाई पनि दोष गर्नेछन्। त्यस्तै प्रकारले जगत जननी माताको शिवजीलाई पनि पुकार गर्ने छैनन्। क्षेत्रीयहरू आफ्नो कार्यबाट च्युत हुनेछन्। ब्राह्मणहरूले ब्राह्मणत्व नष्ट गर्नेछन्। आफ्नो क्षेत्रबाट सम्पूर्ण नष्ट हुँदै जानेछन्। बोले भागवत भगवानको कलिकालका मनुष्यहरूको त कहाँसम्मको कुरा, कस्तो प्रकारको विधान भयो भने भगवती जगत जननी माताको पावन चरित्र, साम्ब सदाशिवजीको पावन चरित्र भागवतको प्रकरण ल्याएर मिलाएर जोडिदिनु भयो।
जय जय हो।
कलिकालका मनुष्यहरूले कस्ता हुनेछन्? मन्दा सुमन्द मदयो मन्द भाग्य होपद्रुता पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह। मनुष्यहरू मन्द बुद्धिवाला हुनेछन्, मन्द भाग्यवाला हुनेछन्। एउटा पनि काम भाग्यका बलमा पनि खान पाउने छैनन्, बुद्धिका बलमा पनि खान पाउने नभएको कारणले प्रभु परमात्मा त्यस्ता पाखण्डहरूलाई कसरी अब भगवान प्रभु परमात्मा साम्ब सदाशिवजीको गुणानुवाद सुनाएर मुक्ति गराउन सकिन्छ प्रभु। फेरि त्यसमा पनि गृहस्थीहरूले त राम्रो गरे होला नि भन्दा गृहस्थी कहाँ पनि छैन। गृहस्थी कहाँ के छ हाल? तरुणी प्रभुतागे स्यालको बुद्धिदायक। बच्चु जन्म्यो, जन्मेर अत्यन्त राम्रो मानियो, कोल्टे फेर्दै गयो, बालक भयो, 5 वर्षको भयो, 10 वर्षको भयो, 20औं वर्षको हुँदै जाँदा विवाह गरियो। विवाह गरेकै एक महिनापछि आमालाई बाई बाई, पिताजीलाई पनि बाई बाई। त्यसै कारणले कलिकालका क्षेत्रमा यो कसले गरेको भन्दाखेरि तरुणी प्रभुतागे नयाँ लिएर आएकी बुहारीले घरमा अब मेरो पनि त आधा छ नि हक भनेर जमाउन थाले। यो सबैलाई भनेको होइन, कलिकालको दोष मात्र बताएको हो। त्यसै कारणले कलिकालका मनुष्यहरूकोमा पनि छोरो र छोरी भन्नु पनि के हो कि छोरो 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 सेरो फेरो आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो।
ओ छोरो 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 सेरो फेरो, आखिरीमा सम्झे ल्याउँदा न तेरो न मेरो। छोरो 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 सेरो फेरो, आखिरीमा सम्झे ल्याउँदा न तेरो न मेरो। छोरो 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 सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। छोरो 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 सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। छोरो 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 सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। छोरो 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 सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। अरे आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। अरे आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो।
छोरा र छोरीले माता पिताको सम्मान पनि गर्न छोड्ने छन्। स्त्रीहरूले अनेक प्रकारका वृत्तिहरू गरेर आफ्नो शरीरलाई अनेक प्रकारमा प्रयोग गरेर सम्पत्ति कमाउने बाणो मात्र बनाउने छन्। अनेक प्रकारका वैश्यहरूले संस्कारहीन भएर स्वधर्मलाई त्याग गर्नेछन्। अन्य धर्महरूमा परिवर्तन हुनको लागि बल गर्नेछन्। जागिरको नाममा, अनेक संस्कारको नाममा, सम्पत्तिको नाममा धर्मलाई परित्याग गर्नेछन्। कुचार किसिमका हुनेछन्, असङ्ग हुनेछन्, शूद्र व्यवहार गर्नेवाला हुनेछन्, प्रतिकूल आचरण गर्नेवाला हुनेछन्। शालिग्रामको क्षेत्र, शिवजीको क्षेत्रमा गएर सम्पूर्ण शुद्धतालाई बिर्सेर अनेक प्रकारका क्रियाकलापहरू गर्नेछन्। ब्राह्मणहरूले धर्मको नाममा अनेक प्रकारका पेट भर्ने मात्र काम गर्नेछन्। स्वधर्मबाट रहित भएर मुणहरू हुनेछन्, कङ्करवाला हुनेछन्। वर्णाश्रमलाई बिर्सेर अनेक प्रकारका क्रियाकलाप गर्ने हुनाले त्यसबाट बुझ्नको लागि हे भगवान, यस्ता नष्ट बुद्धिवालाको कृपा गर्नको लागि, कलिकालका मनुष्यको कृपा मतलब मनुष्यहरूलाई सुधार्नको लागि एतेषां नष्ट बुद्धिनां स्वधर्म त्यागशीलिनां परलोके पिलोके कथम सुत गतिर्भवेत्। हे सुतजी महाराज, हजुरले आज्ञा गरी बक्सेला, यस्ता नष्ट बुद्धि भएका व्यक्तिहरूको लागि, कलिकालका मनुष्यहरूको लागि परलोक, इहलोके भनेको यो लोक, परलोके भनेको परलोक मरिसकेपछिको लोक कस्तो हुनेछ प्रभु, यसको सुधार गर्नको लागि हजुरले चिन्तन मनन के गर्दा हुन्छ, लौ न प्रभु बताइदिई बक्सोस् भनेर आज्ञा गरिदिनु भयो भन्दा साम्ब सदाशिवजीको पावन चरित्र विदेश्वर संहिताको प्रथम अध्यायको प्रथम खण्डलाई नमो नमस्कार गर्नुभयो भने श्रवणको चरित्र सिद्धबाट शिवदेवं भज ओम।
शिवदेवं भज, शिवदेवं भज ओम शिवदेवं भज, भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं। शिव गौरीनाथाय हरे परमात्मने